सुनसरी सदरमुकाम इनरुवामा जनता समाजवादी पार्टी जिल्ला कार्य समिति सुनसरीको नयाँ पदाधिकारीहरूको पदभार ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। शनिबार एक समारोहका बीच उनीहरूले पदभार ग्रहण तथा प्रमाणपत्र प्राप्त गरेका हुन्। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा पूर्व प्रदेश सभा सदस्य तथा संविधान सभा सदस्य जयराम यादवको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पार्टीका नवनिर्वाचित जिल्ला अध्यक्ष देवकृष्ण यादव उर्फ गोवर्धनको नेतृत्वमा नयाँ कार्य समितिले पदभार ग्रहण गरेको पार्टीले जनाएको छ। उक्त पार्टीको उपाध्यक्षमा महेन्द्र प्रसाद खतवे समेत पदभार ग्रहण गर्नुभएको छ। त्यसैगरी सचिवमा सिंहेश्वर मेहता, उपसचिवमा अभिनन्द कुमार यादव, कोषाध्यक्षमा बद्री यादवले पदभार ग्रहण गर्नुभएको छ। सोही कार्यक्रममा अर्का उपाध्यक्ष धर्मवीर आर्यले समेत पदभार ग्रहण गर्नुभएको छ। पार्टीका जिल्ला सदस्यहरूमा चनरदेव मुखिया, धर्मवीर कुमार आर्य, रञ्जित कुमार यादव, रामचन्द्र मेहता, मनोज यादव, गुरुदेव राम, विद्यानन्द राम, गजेन्द्र यादव, रामवृक्ष शाह, रामकुमार यादव, महानन्द यादव, धनिकलाल खतवे, सुखराम यादव, अशोक कुमार यादव, अभिषेक यादव, भागवत मेहता, शिवराम यादव लगायतकाले पदभार ग्रहण गर्नुभएको छ। त्यसैगरी देवकृष्ण पण्डित, विनोद कुमार स्वर्णकार, सुरेश कुमार मेहता, बीना चौधरी, तुलसी मेहताले समेत पदभार ग्रहण गर्नुभएको पार्टीले जनाएको छ। त्यसैगरी रविन्द्र यादव, महेश्वर मेहता, देवराम यादव, सगिर अन्सारी, जाबुल अन्सारी, राजेन्द्र प्रसाद कर्ण, बद्री प्रसाद यादव लगायतकाले पदभार ग्रहण गर्नुभएको छ। केही अन्य पार्टीबाट समेत प्रत्याग गरेर पार्टी प्रवेश गरेकाले जिल्ला सदस्य बनाएको र उनीहरू शक्तिशाली रहेको कारण जिम्मेवारी दिएको पार्टी स्रोतले जनाएको छ। पार्टीका नेताहरूले जसपालाई सुनसरीमा अग्रस्थानमा ल्याउने र स्थानीय तहहरूमा 2084 अग्रस्थानमा जिताउने समेत प्रतिबद्धता जनाएका छन्। नेता कार्यकर्ताहरूलाई समेत सोही अनुसार पार्टीको अनुशासनभित्र रहेर पार्टी संगठन गर्न र निर्वाचनको तयारीमा लाग्न समेत आग्रह गरेको छ। त्यसैगरी वक्ताहरूले संघीयता र लोकतन्त्रमाथि खतरा आउन सक्ने कुनै पनि बेला जसपाले त्यसको प्रतिवाद गर्नुपर्नेमा जोड दिएका छन्।